जय मसीह। धन्यवाद। यो चर्च आयोजक समिति, यहाँहरूले क्रिस्चियन धर्म सम्बन्धी आज जन्म दिवस, ह्याप्पी न्यु इयर पनि त्यो सम्बन्धमा तपाईँहरूले कार्यक्रम आयोजना गर्नुभयो, हामीलाई निम्ताउनु भयो, दुई चार शब्द शुभकामना व्यक्त गर्ने समय उपलब्ध गराउनु भयो। मलाई राजनीति भाषण गर्ने मान्छे, यो धर्मको विषयमा म बहुत संवेदनशील छु। यहाँ मैले सरसर्ती सबै निहाले हेरेँ, दाजुभाइ तथा दिदीबहिनीहरू आउनुभएको छ। म अलिकति बेग्लै टाइपको मान्छे छु। यहाँहरूले किन आउनुभयो होला भन्ने अघि सोचेँ, निहाले। धर्म र ईश्वर भन्ने कुरा क्रिस्चियनले येशू भन्नुहुन्छ, हिन्दूहरूले अनेक नामबाट पुकारिन्छ, मुसलमानले आफ्नो नामबाट पुकारिन्छ, तर अन्ततोगत्वा एउटा आस्था हो, एउटा विश्वास हो। र तपाईँहरूले येशूमाथिको विश्वासले तपाईँहरू आज क्रिस्चियन हुनुभएको छ। हिन्दूवादीहरू हिन्दुत्वको देवताहरूले हिन्दूवादी भएका छन्, आफ्नो आस्थामा रहेका छन्। आस्था भनेको एउटा शक्ति जसबाट आफू यो जीवनलाई, यो सांसारिक जीवनमा आइएको छ, त्यसलाई संरक्षण प्रदानकर्ता जसबाट हामी निश्चित रूपबाट जीवन सञ्चालन गरिरहेका छौँ र जसको आस्था र भरोसाबाट जिन्दगी सुगमतातिर जान्छ भन्ने विश्वासको आधार हो ईश्वरमाथिको श्रद्धा विश्वास। त्यसैले संसारभरि एउटै धर्म छैन। त्यो सामाजिक परिवेश अनुसार र त्यो समाजको बनोट अनुसार धर्म अलग अलग छ। हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता हौँ, त्यसमा पनि म जनप्रतिनिधि भएँ र नेपाली काङ्ग्रेसले जहिले पनि त्यो संविधान त धर्मनिरपेक्षतालाई अँगालेको छ, धार्मिक स्वतन्त्रतालाई अँगालेको छ। यो भनेको के हो भने अघि मैले भने जस्तै आफ्नो आस्था र विश्वास अनुसार धर्मलाई अगाडि बढ्नुपर्दछ, अँगाल्नुपर्दछ, लिएर जानुपर्दछ। त्यसैले नेपाली काङ्ग्रेस के भन्छ भने समाजमा भएका जुन जुन विश्वास र आस्थामा तपाईँहरू रहनु भएको छ, हामी रहेका छौँ, त्यसलाई सहजतापूर्वक अवलम्बन गरेर अगाडि हिँड्नुपर्छ भन्ने मान्यता नेपाली काङ्ग्रेसको हो, हाम्रो हो। त्यसैले हामी कहिले पनि भन्दैनौँ हिन्दूवादी मात्रै हुनुपर्छ, हामी कहिले भन्दैनौँ क्रिस्चियन मात्रै हुनुपर्छ, मुस्लिम मात्रै हुनुपर्छ। हामी भन्छौँ यो साझा फुलबारी हो, सबै फुल्नुपर्छ, सबै अगाडि बढ्नुपर्दछ। त्यसैले तपाईँहरू क्रिस्चियन हुनुहुन्छ, येशू धर्मलाई विश्वास गर्नुहुन्छ, त्यही धर्म त्यही विश्वासको आधारमा तपाईँहरू अहिले यहाँ भेला हुनुभएको छ, खुसियाली मनाउनु भएको छ, आफ्नो आस्था र विश्वासलाई प्रकट गरिरहनु भएको छ। त्यो आस्था र विश्वास तपाईँहरूको सुखमय बनोस्, तपाईँहरूले चिताएको कुरालाई अगाडि बढोस्। त्यसको सहजताको रूपबाट अगाडि बढ्नको निम्ति हामी जनप्रतिनिधि नेपाली काङ्ग्रेस तपाईँहरूलाई शुभकामना प्रदान गर्न चाहन्छ। आज यो क्रिसमस डेको उपलक्ष्यमा म मेरो तर्फबाट शुभकामना व्यक्त गर्दै तपाईँहरूको उन्नत उन्नत प्रगतिको कामना गर्दछु। धन्यवाद, नमस्कार।